असमको भर म रेवती मोहन उपाध्याय तिमसिना हजुरहरू समक्ष एउटा नयाँ कार्यसूची लिएर आउँदैछु र म अहिले फिलहाल यो भारतको झारखण्डको देवघर नगरीमा देवघर आश्रममा छु र यहाँ धेरै धेरै हजारौँ लाखौँ मानिसहरू आउनुभएको छ। भर्खरै 31 डिसेम्बर र 1 जनवरी ऋतिक सम्मेलन पनि भयो र हाम्रा यो ठाउँमा विभिन्न प्रान्तबाट, नेपालबाट पनि कता कताबाट, भारतबाट, विदेशबाट पनि मानिस आउनुभएको छ। र म नेपालबाट आउने असमीया मानिस तर नेपालमा बसेर नेपाली भाषा बोल्ने, नेपाली गान कीर्तन गर्ने, नेपालीमा जाजन गर्ने एकजना दादा हाम्रो यहाँ हुनुहुन्छ, नाथ दा हुनुहुन्छ।
जय गुरु दादा, जय गुरु भन्नुहोस्, जय गुरु दादा।
तपाईँ आफ्नो परिचय दिनुहोस्।
मेरो नाम क्षीतेश्वर नाथ हो, म आसामको मान्छे, आसाम बर्सला समष्टिको। त्यहाँ मेरो गाउँमा नेपाली नै थियो। बचपन कालमा मेरो आमा बाबा खस्नुभयो, नेपाल मलाई हुर्का पढाएको। त्यही कारणले म धेरै नोकरी गर्दा गर्दा अहिले प्रभुको सिजनमा म आइपुगेँ। वर्तमान बेसी म नेपालमै बस्छु। नेपालले मलाई साह्रै माया गर्छ। नेपालीको म नेपालमै बस्छु। अब नेपालीकै सबै नेपालमा जति तपाईँको ठुलो ठुलो मान्छेहरू छ, राजा प्रजा सबैसँग म यस्तो कुराकानी गर्छु। पुराणमा भजन पनि गर्छु, म भजन पनि गाई सुनाउन सक्छु।
बहुत राम्रो। तपाईँको युट्युबमा पनि हामीले भजन सुनेका छौँ। तपाईँ एकजना असमीया भाषी मान्छे, आफू एकजना असमीया भाषी मानु क्षीतेश्वर नाथ, आफू तपाईँ यो एउटा असमीया समाजबाट नेपाली बृहद एउटा नेपाली समाजमा जानु तपाईँलाई अप्ठ्यारो परेको छैन?
केही अप्ठ्यारो परेको छैन। मलाई एकदम साह्रै खुसी, एकदम जीवनको म एउटा मान्छे भने म जीवन थाहा पाएँ, मान्छे जीवनमा कसरी बाँच्नुपर्छ, तरिका टेक्निक कुशल आसामै भन्छ, खुइ थेका ख्याल हाँड्ब নোৱাৰে।
नरे
जीवनको उन्नतिको लागि म हेर्न पाएको नेपालमा त यो वर्ल्डको मान्छेले सर्टिफिकेट दिएछ। हाम्रो ठाकुरले भन्नुभयो simple putting high thinking early rising. नेपालको मान्छे छिटो उठ्छ, कसो छिटो उठ्छ? 4 बजी उठ्छ, 4 बजी उठ्छ। माने नेपाल तपाईँ यस्तो रिच देश, माने anybody known to me, anybody मलाई माया गर्छ, आफ्नै दाजुभाइ जस्तो गर्छ। अब त्यही कारण नेपालमा साह्रै राम्रो लाग्छ। म आसामकै मान्छे, म आसाम माया लाग्छ, किन्तु म आफ्नै जन्मभूमि, किन्तु म आसामभन्दा अहिले मलाई नेपाल प्यार ममता एनी साइड म दुःख छैन।
प्यार ममता।
खाना पिना लुगा के म धेरै भजन म बनाएको, म गाई सुनाउन सक्छु, म आफै बनाएको नेपाली समाजले म सर्टिफिकेट।
धन्यवाद, धन्यवाद। तपाईँलाई म सोध्दछु कि तपाईँ एउटा कुरो के गर्छु भने श्री श्री ठाकुर अनुकूल चन्द्र तपाईँका प्रिय परम हुनुहुन्छ, इष्टगुरु हुनुहुन्छ, हाम्रा पनि हुनुहुन्छ र ठाकुर अनुकूल चन्द्र तपाईँले किन धर्नुभयो, अरू मानिसले किन ठाकुर अनुकूल चन्द्र धर्नु?
एक्चुअली हामी संसारमा आएको जस्तो पानी बग्छ नदीको लागि, हामी जन्म पाएको प्रभुको लागि ठाकुर धर्नै पर्छ। म किनभने हामी ठाकुरको लागि आएको। हामी संसारमा जतिखेर आमा बुवाले हामी 9 महिना 9 दिन हामी आमाको पेटमा थिए, हामी जन्म भएको, हामी प्रभुलाई भन्छौँ प्रभु मलाई संसारमा पठाउनुहोस्, म तिम्रो काम गर्छु, मन्दिर बनाउँछु, सत्सङ्ग गर्छु। किन्तु हामी आज भोले यो संसारमा हामी, मेरो गाना नै छ, हामी यो संसारमा आएको जानुको लागि हामी कति दिन बाँच्छौँ होला, हामी कति दिन बाँच्छौँ? हामी एकमा प्रभुको लागि आएको, प्रभुको काम गर्नै पर्छ। ठाकुरले जीवनको शान्त हो, किनभने सत्यमा सिरोही, त्रेतामा राम, द्वापर श्रीकृष्ण, नम घनश्याम, लेटेस्ट ठाकुर अन्तिममा ठाकुर आउनुभयो दादा। त्यही कारण ठाकुर पक्रिनुपर्छ। यो समय हामी मात्रै पृथ्वी सबै आउँछ। आज कृष्णको 5000 कति भयो, आज ठाकुरको विश्वमा भइसकेको छ। ठाकुरको धर्नु एनी how Thakur धरे जरुरी छ।
जरुरी छ, जरुरी। धन्यवाद। तपाईँ क्षीतेश्वर नाथ दा, तपाईँ सुन्दर सुन्दर भजन गाउनुहुन्छ, एउटा नेपाली भजन हामीलाई सुनाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
तिमी राधा स्वामी प्रेम मुखे भन, अब तिमी राधा स्वामी प्रेम मुखे भन, प्रेम मुखे भन, हाँसी मुखे भन, अब तिमी राधा स्वामी प्रेम मुखे भन, अब तिमी राधा स्वामी प्रेम मुखे भन। आज र भोलि भन्दै यो जीवन जान्छ, हामी सबैलाई काले टिपे लान्छ। अब तिमी राधा स्वामी प्रेम मुखे भन, प्रेम मुखे भन, हाँसी मुखे भन, अब तिमी राधा स्वामी प्रेम मुखे भन, अब तिमी राधा स्वामी प्रेम मुखे भन। सुख र सम्पद दुःख र बीचमा हामी छौँ आज मायाको माझमा, अब तिमी राधा स्वामी प्रेम मुखे भन।
अधिकारी हो।
दुर्गा प्रसाद अधिकारी, तपाईँ देवघरमा बस्नुहुन्छ, किन बस्नुहुन्छ देवघरमा?
हजुर, म देवघरमा बस्छु। यो परमपिताको दया नै भन्नुपर्छ। म नेपालमा थिएँ पहिले, यहाँ मेरो कतिपय असुविधा हुनाले गर्दा यहाँ आएपछि अनि आचार्य दुई चारचोटि यहाँ आएपछि अनि आचार्यदेवले भन्नुभयो यसलाई यहीँ राख्ने व्यवस्था गर, यहीँ बसोस्, यो कति असुविधा छ, यसको असुविधा हेर्नुपर्छ भनेर अनि आचार्यदेव यहाँ राखेपछि।
व्यापार हो। हजुर हजुर, हजुर, यहाँ बस्नुभएको। अच्छा नाथ दा, तपाईँ देवघर यसपालिको दरगाह तपाईँ कतिचोटि देवघर आउनुभयो होला, यसपालिको देवघर भ्रमण तपाईँलाई कस्तो लागेको छ?
साह्रै राम्रो लाग्यो। लकडाउनमा म आउनु पाएन, लकडाउनमा आउनु पाएन, तर भारतमा पान्टे पान्टे मलाई बोलाउँछ, अहिले पनि बोलाउँछ हैदराबादमा।
हजुर।
किनभने हर ठाउँमा यो नेपाली भजनको लागि आसामी पनि गाउँछु, हिन्दी पनि गाउँछु, एनी ल्याङ्ग्वेज म प्रभुको दयामा इङ्ग्लिसमा मेरो भजन छैन, अल इन्डियामा एनी प्लेसमा मैले कल गर्छ। यसपालि धेरै मान्छे भयो, झन्डै कति 5-3-4 लाख मान्छे भयो, लकडाउनमा थिएन। अरू किनभने एबार बहुत मान्छे भयो, बहुत खुसी लाग्यो मलाई, बहुत राम्रो लाग्यो। नेपालबाट धेरै आएको थियो, गइथ्यो सबै गयो। म भोलि फेरि पुरीमा जानेछु। पुरीमा हाम्रो 8 तारिक उत्सव छ, उत्सवको लागि म नेपाली भजनको लागि मलाई कल गरेको छ, म त्यहाँ हिँड्न आँटेको, म जाँदैछु, पुरी जान्छु।
पुरी जानु। धन्यवाद तपाईँलाई। यहाँ हुनुहुन्छ क्षीतेश्वर नाथ, असमकै असमीय भाषी हुनुहुन्छ, तर नेपाली भाषालाई मन परेर, नेपाललाई मन परेर नेपालमा परमदयाल श्री ठाकुर अनुकूल चन्द्रको काम गर्नका लागि, जजन गर्नका लागि, जाजन गर्नका लागि उहाँ नेपाल गएर नेपालको आफ्नो बनिनु भएको छ। नेपाल भूमिलाई उहाँ खुबै माया गर्नुहुन्छ, नेपालका मानिसहरू पनि उहाँलाई माया गर्नुहुन्छ। क्षीतेश्वर दा, तपाईँलाई भेटेर यहाँ अधिकारी दालाई भेटेर हामी साह्रै खुसी लाग्यो। यो दिग्दर्शन असम भन्ने हाम्रो जुन युट्युब च्यानल छ, दिग्दर्शन असम भन्ने, र त्यो दिग्दर्शन असमले हामी सागर उपाध्याय क्यामेराम्यान र म रेवती उपाध्याय हुँ।
धन्यवाद, हजुर धन्यवाद। बहुत साह्रै खुसी लाग्यो, बहुत आनन्द लाग्यो।
तपाईँलाई कस्तो लागेको छ?
तपाईँको जुन काम हामी त्यसको लागि आएको, त्यो मेन कुरा के छ भने what is life वायुका, हामी त्यसको लागि आएको, हामी त्यसको काम गर्नु बहुत खुसी लाग्यो मलाई, बहुत धन्यवाद। म यति भने म समाप्त गरेँ।
धन्यवाद। क्यामेरा पर्सन सागर उपाध्यायलाई पनि धन्यवाद छ र फेरि पनि भेट्ने आशाले आजले यतिमै नमस्कार छ।
नमस्कार, जय गुरु, जय गुरु सबैले।
जय गुरु छ है।